म चाहिँ टिप्दैछु गाइज होइन, बल्ल बल्ल भेटेको छोड्ने कुरो हुँदैन, बेला बेला भेटिन्छ, त्यो पनि कहाँ छोड्नु हो अनि।
ए ल गाइज, हाम्रो फिलिपिनीले चाहिँ होइन अब यहाँनिर एउटा बोकुलालाई हान्न लाग्नु भएको छ। कतिको सिधा हान्नु हुँदो रहेछ उहाँको निशाना हेरौँ। अब यति खोजिएको छ, तर यो टोपी लगाउँदाखेरि यार मैले अनौठो देखिरहेको छु मासालाई, कस्तो देखेको छ गाइज यार। म त यस्तो बिचरा त कुखुरा चोर जस्तो देखिरहेको छु त। कस्तो कुखुरा चोर जस्तो देखेको छ कि छैन यो टोपा लाउँदाखेरि होइन? तपाईँहरूले कमेन्ट गर्नु त, मा कहाँ मलाई त्यस्तै लागिरहेको छ हौ। हेलो साथीहरू, गुड मर्निङ। के छ साथीहरू, खबर आयो? सबैजना सन्चो हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। र आज धेरै समय पछाडि फेरि अर्को भ्लग बनाउँदैछु। र आज मेरो भ्लगमा जोडिने विशेष गरेर यता फिलिपिनी छ, यता हेर्नु न फिलिपिनी विशेष आज जिग्री चाहिँ फिलिपिनी छ होइन।
त्यो त आफै भइरहेछ फेरि।
म पनि अनि फिलिपिनीको साथी भएपछि फिलिपिनी लुक्समा कस्तो देखिएको छ होइन, टोप्रे टोपीमा। अनि हामी दुईजना चाहिँ जाँदैछौँ जङ्गलमा जङ्गली च्याउ खोज्नलाई। र आज चाहिँ च्याउ भेटिन्छ कि भेटिँदैन, यदि च्याउ भेटेछ भने कस्तो च्याउ भेटिन्छ र कुन च्याउ भेटेर ल्याइन्छ त्यो च्याउ म तपाईँहरूलाई भन्नेछु, देखाउनेछु है त। पुष्पजीहरू छन्, पुरा पैनी ज्यानसम्म खनिराख्नु भएको छ होइन। धेरै समय पछाडि पुष्पजीसँग पनि भेट भइरहेछ। हामी जाने जङ्गल चाहिँ देख्न सक्नुहुन्छ कत्रो छ भनेर, डेन्जर ठुलो छ नि फेरि। आम्मा कहाँ हो कहाँ, के हो के हो। ल गाइज, हामी चाहिँ होइन जङ्गल प्रवेश गरिसक्यौँ। अब हेरौँ च्याउ पाइन्छ कि पाइँदैन। आज सबले लगिरहेको छ च्याउहरू चाहिँ, तर अरूले लगेको देखेर पाइहाल्छ कि भन्ने आशमा हिँडेको हो होइन। कन्फर्म चाहिँ छैन च्याउ भेटिन्छ कि भेटिँदैन भनेर, त्यही पनि जाने हो नि। ल गाइज, हाम्रो फिलिपिनीले चाहिँ होइन अब यहाँनिर एउटा बोकुलालाई हान्न लाग्नु भएको छ। कतिको सिधा हान्नु हुँदो रहेछ उहाँको निशाना हेरौँ। ल गाइज, देख्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ दुईवटा बोकुला छ। अनि यहाँनिर यहाँ चाहिँ हाम्रो फिलिपिनी ताकिरहेको छ। ल ए केही न केही न केही पो रहेछ त फिलिपिनी।
बन्दुकको गोली आजको कि भोलि
त्यही नि उड्दै आएकोलाई फिलिपिनीले झार्न आँटिरहेछ।
झरो।
सक्यो केही न केही, निशाना सिधा हान्नु सकेन होइन। त्यसैले अब हामी लाग्दैछौँ च्याउतर्फ। ल गाइज, हामी चाहिँ च्याउ खोज्नु सुरु भइसक्यो होइन, देख्न सक्नुहुन्छ हामी चाहिँ च्याउ खोज्नु सुरु भइसकेको छ होइन। तर भेटिन्छ कि भेटिँदैन, भरे कति भेटिन्छ म देखाउने छु। फिलिपिनी देख्न सक्नुहुन्छ अलग्गै पर हिँड्दैछ च्याउ खोज्दै। ओइ फिलिपिनी, अस्ति यतै हल्का भेटिएको थियो र आज यता आइदिएको होइन। आज यता भेटिन्छ जस्तो चाहिँ लागेको छैन मलाई। आया हो गाइज, च्याउ खोज्दै हिँडेको चाहिँ 20 मिनटभन्दा धेर भइसक्यो, अहिलेसम्म च्याउको नाम पनि देखेको छैन होइन। खोइ म त अहिले के हो के हो भेट्छु जस्तो पनि लागेको छ होइन। अब हेरौँ अझै एकछिन हिँडौँ होइन, त्यहाँदेखि चाहिँ भेटेन भने घर लाग्दिने हो। अहिलेसम्म च्याउ भेटाइ छैन क्या गाइज यार, गलिसक्यो। तर अरूले चाहिँ कसरी भेट्छ हौ च्याउ, खोइ हामी त भेटिँदैन त अनि। काबु होला जस्तो भइसक्यो। ल गाइस, यहाँ चाहिँ फिलिपिनले टन्न च्याउ भेटिसकेको छैन, अनि मलाई बोलाइरहेछ टिप्नुलाई। देख्न सक्नुहुन्छ फिलिपिन टिप्दैछ, देख्न सक्नुहुन्छ गाइस च्याउ भनेको यसरी फलेको हुन्छ यहाँ, अनि यता यता उता टनक्क छ।
यहाँ
ए डेन्जर डेन्जर डेन्जर,
है
फिलिपिनी रमाइरहेछ।
ल ल ल
ल अब हामी लाग्छौँ च्याउ टिप्नु। ल गाइस, देख्न सक्नुहुन्छ फेरि पनि एक दुईवटा मिलिरहेछ त्यहाँनिर पनि छ। मैले चाहिँ यति च्याउ भेटिरहेको छु अहिले होइन, फेरि खोज्दैछु। अघि दुई ठाउँ भेटेकोले यति भएको छ, जे होस् खुसी नै लाग्दैछ, खुसी लाग्दैछ। ल गाइस, फेरि पनि थोरै भेटिएको छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ कालुङ्गे भन्छ। म चाहिँ टिप्दैछु गाइस होइन, बल्ल बल्ल भेटेको छोड्ने कुरो हुँदैन, बेला बेला भेटिन्छ, त्यो पनि कहाँ छोड्नु हो अनि।
ल गाइस, आज चाहिँ हामीले च्याउ भेटेकै यति हो होइन, यहाँभन्दा चाहिँ धेर भेटिएन, खोज्दा खोज्दा थाक्यो होइन।
अनि यहाँको काम यति हो होइन, च्याउ यति खोजेको छ। तर यो टोपी लगाउँदाखेरि यार मैले अनौठो देखिरहेको छु माछालाई, कस्तो देखेको छ गाई यार। म त यस्तो बिचरा त कुखुरा चोर जस्तो देखिरहेको छु त। कस्तो कुखुरा चोर जस्तो देखेको छ कि छैन यो टोपा लाउँदाखेरि होइन? तपाईँहरूले कमेन्ट गर्नु त। मा क्या मलाई त्यस्तै लागिरहेको छ हौ। यहाँ दिनभरिको बराबरै छ होइन च्याउ चाहिँ, तर मेरोभन्दा अझै धेरै खोज्यो माछाले फिलिपिनीले। अनि उसलाई चाहिँ फेरि यता फर्किन्न, उसलाई चाहिँ फेरि त्यो बन्दीपुर जाउँला खोइ के गरौँला भन्ने गाउने जस्तो देखिरहेछ। आजको हाम्रो च्याउ खोज्ने मिसन चाहिँ पुरा भइसकेको छ, यति यति भेटियो होइन। अनि यता फिलिपिनीले झन् मैले भन्दा धेरै भेट्यो, मलाई रिस उठिरहेछ क्या।
बन्दै लाग्छ पछाडिबाट दिन्छ।
अनि त्यो अब गएर च्याउ कस्तो च्याउ चाहिँ टिपेछ घर पुगेर म देखाउँछु तपाईँहरूलाई होइन, कुन च्याउ हो त्यो पनि भन्नेछु। अहिले हामी जाँदैछौँ देवीथान नाके डाँडाबाट। यो नाके डाँडाको खास चाहिँ किन नाम नाके डाँडा राखेको अरे भन्ने पनि म तपाईँहरूलाई बुझाइदिन्छु। यो नाके डाँडा नाम राख्नुको कारण चाहिँ, विशेष कारण चाहिँ पहिला उकालो हिँड्दाखेरि चाहिँ नाकले डाँडा यो भित्तै छुन्थ्यो अरे क्या, ठाडो भएर क्या, त्यही भएर नाके डाँडा नाम राखेको अरे। नाके डाँडा कस्तो छ त म देखाइदिन्छु ल, देख्न सक्नुहुन्छ। यो चाहिँ यही हो नाके डाँडा, पुरै खतरा सिधै क्या, म सिधा हिँडिरहेको छु त्यही नि सिधै छ क्या, बाटो जानुपर्छ सिधै, त्यही भएर यो नाके डाँडा। गाइज म चाहिँ घर आइसकेँ होइन। आज मैले ल्याएको च्याउ हेर्न सक्नुहुन्छ, यो चाहिँ च्याउ आज मैले खोजेर ल्याएको र यसको खास नाम चाहिँ कालुङ्गे भन्छ यसलाई चाहिँ होइन, कालुङ्गे च्याउ भन्छ। अनि आजको भिडियो चाहिँ यति नै गाइज होइन, सबैले हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। So bye bye, see you next vlog.